हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। आज चाहिँ म साथीहरूलाई हामीले काम गरेको पहिला काम गरेको ठाउँको अलिकति भिडियो सानो देखाउँदैछु। हेर्नुहोस्, यो चाहिँ हामीले पहिल्यै काम गरेको हो र भिडियो खासै राम्रो नभए पनि हेरेर साथ सपोर्ट दिनुहोला। र म चाहिँ बिजुलीको हामीले काम गरेको, ल हेर्नुहोस्, यो चाहिँ हामीले पहिला काम गरेको। यहाँ चाहिँ यति समस्या थियो हेर्नुहोस् साथीहरू, यहाँबाट चाहिँ हाम्रो पुरै ठुलो केबल आएको छ हेर्नुहोस्, पुरै ठुलो केबल हेर्नुहोस्, पुरै ठुलो केबल आएको छ। त्यस पछाडि यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ इमर्जेन्सीको डिबी, यो चाहिँ नर्मलको डिबी हेर्न सक्नुहुन्छ। सिङ्गल फेसमा यति भोल्ट आइरहेछ। यो चाहिँ अहिले चालु छ हेर्नुहोस्, यो चाहिँ चालु छ। यहाँ चाहिँ तपाईँको यो चाहिँ ट्रङ्किङ हेर्नुहोस्, यो माथि चाहिँ ट्रे लगाएर हेर्नुहोस् यस्तो बनाएको छ। ट्रङ्किङ चाहिँ हल्का टेढा भएछ, किनभने हेर्नुहुन्छ भने साथीहरू इलेक्ट्रिसियन काम चाहिँ हेर्दा अलिक इजी भए पनि हामीलाई चाहिँ अलिक गाह्रो पनि छ हेर्नुहोस्, धेरै गाह्रो छ हेर्नुहोस् काम गर्नलाई। इलेक्ट्रिसियन पावर चालुमा काम गर्नुपर्छ, कुनै बेला झट्का हानिदिन्छ, स्याहाँ पारिदिन्छ है। अब त्यसमा फेरि कहिलेकाहीँ आएर याल्ला सुरा सुरा भनिदिन्छ, फेरि इन्जिनियरहरूले पनि फोरम्यानहरूले सुरा सुरा सुकुल दिन्छ अरबिकमा है, गाह्रो छ नि यार। अनि त्यसमाथि फेरि अब बिजुलीले नि हानिदिन्छ झट्का, काम गर्न पर्यो है। यो चाहिँ हाम्रो पुरानो काम गरिसकेको ठाउँ हेर्नुहोस्। म चाहिँ हामीले काम गर्दाको स्थिति चाहिँ एकदम खराब थियो, अहिले चाहिँ हजुरहरूलाई यसो देखाउँदैछु। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो जति पनि छ यो चाहिँ इमर्जेन्सी डिबी हो, इमर्जेन्सीको पावर सप्लाई जाने हो। यो चाहिँ हाम्रो ब्याट्रीबाट पावर आउँछ, त्यस पछाडि यहाँबाट आउट जान्छ। यो चाहिँ हेर्न सक्नुहुन्छ, डेन्जरस 500 भोल्ट, 500 भोल्ट डेन्जर छ भनिरहेछ। त्यसमाथि हेर्नुहोस्, हाम्रो इलेक्ट्रिकलको वायरिङ त छँदैछ, मेन इम्पोर्टेन्ट यो हेर्नुहोस् अर्थिङ हेर्नुहोस्, पुरै लुपिङ दिनुपर्छ हेर्नुहोस्, पुरै लुपिङ दिनुपर्छ। अर्थिङ इम्पोर्टेन्ट हेर्नुहोस्, ट्रेमा ट्रङ्किङमा जहाँ तहीँ पुरै अर्थिङ दिनुपर्छ हेर्नुहोस्। त्यस पछाडि हेर्नु साथीहरू, हाम्रो डिबीभित्र चाहिँ हेर्नुहोस्, डिबीमा यो चाहिँ डिबी हो, डिबीभित्र हेर्नुहोस् कति ब्रेकर छ हेर्नुहोस्, 1 2 3 4 5 6 7 18 दुना 36, 36 दुना हेर्नुहोस् यति ब्रेकर छ हेर्नुहोस्। प्रत्येकमा तिनवटा तिनवटा केबल छ। हामीलाई भन्नलाई सजिलो छ, मान्छेलाई कम गाह्रो छ हामीलाई काम गर्न। हेर्नुहोस्, एउटा एउटा डिबीमा यति ब्रेकर छ, 72 ब्रेकर छ हेर्नु त। 72 ब्रेकरमा तिन तिनवटा वायर आउँदा हेर्नुहोस् कति केबल आउँछ। यसमा त यो छ नि, यसमा त 6वटा केबल छ हेर्नुहोस्। यो चाहिँ आरसिबी हो नि त, यो चाहिँ तपाईँलाई सकेटमा, खास गरेर सकेटमा युज हुन्छ। यो बटन हेर्न सक्नुहुन्छ हजुरले, टेस्टिङवाला बटन हो। यसलाई दबायो भने चाहिँ सकेट ट्रिप हुन्छ, त्यस कारणले यो चाहिँ सकेटवाला ब्रेकर हो र त्यसको लागि यो हालेको हेर्न सक्नुहुन्छ। यो चाहिँ टेस्ट बटन हो, यो चाहिँ 20 एम्पियरको। हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो आउँछ, यस्तो पेपर आउँछ हेर्नुहोस्। त्यसको कुन एड्रेसमा जान्छ, कतिको ब्रेकर हाल्ने, आरसिबी हाल्ने कि एमसिबी हाल्ने, के हाल्ने, त्यसको लागि चाहिँ हाम्रो यस्तो जस्तो होटलमा मिनो भन्नुहुन्छ त्यस्तै हाम्रो यो चाहिँ सेड्युल भन्छ, यही अनुसार हामीले फलो गरेर गर्नुपर्छ हेर्नुहोस्। यसको चाहिँ धेरै थियो रहेन रहेछ, तर अनि पछि हामीले त्यही अनुसार फेरि यहाँ हेर्नुहोस् कहाँ कहाँ जान्छ, किनभने यहाँ त सधैँभरि थाहा हुँदैन नि त कुन ब्रेकरको पावर कता गएको छ। त्यो यहाँ चाहिँ सानो बिल्डिङहरूमा जस्तो हुँदैन क्या, यहाँ चाहिँ के छ, जति हेर्नु न चारैतिरको जति डिबी छ यसरी नै आउँछ हेर्नु, पुरै एकै ठाउँ आउँदा तपाईँलाई 1000-1200 वायर तारै तार हुन्छ जता पनि, त्यो तारको एड्रेस पत्ता लगाउनु पर्यो कहाँ जान्छ, फेरि एड्रेस पत्ता लगाएन भने गडबड हुन्छ। एकतिर पावर अन गर्दा अर्कोतिर अन हुन्छ, त्यसको लागि एकदम केयरफुल गर्नुपर्छ। त्यसमाथि चालु लाइनमा हेर्नुहोस् कुन बेला हानिदिन्छ करेन्ट, त्यस कारणले धेरै गाह्रो छ। बिजुलीको काम चाहिँ भन्न सजिलो छ, गर्न गाह्रो छ साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। म चाहिँ अर्को टाइममा चाहिँ म तपाईँलाई डिबी ड्रेसिङ गरेको अनि केबलहरू ड्रेसिङ गरेको भिडियो पनि हाल्ने कोसिस गर्नेछु। ल है त साथीहरू, भिडियोमा बनिरहनुहोस्, हेर्दै गर्नुहोला भिडियो। हजुरहरूको साथ सपोर्ट सधैँ पाइरहनेछु भन्ने आशाका साथ भिडियो कन्टिन्यू गर्दैछु, हेर्दै गर्नुहोला। हेर्नुहोस् यो डिबी हेर्नुहोस् कति ठुलो छ, हेर्नुहोस् कति ठुलो छ। यसमा लगभग तपाईँको 200 भन्दा माथि तार होला बिजुली। मेरो भागमा परेको काम चाहिँ यही छ, हेर्न सक्नुहुन्छ। मेरो भागमा चाहिँ यस्तै काम परेको छ दिनभरि। यो चाहिँ जोइन मार्ने, जोइन मार्ने, त्यसपछि हामी चेक गर्ने, यही छ। आफ्नो परेको भागमा परेको काम गर्न पर्यो, भागमा परेको काम गर्न पर्यो साथीहरू। हेर्नुहोस् मेरो भागमा परेको काम यस्तै हो। यो भागमा चाहिँ परेको छ। भोलिको दिनभरिको काम हेर्नुहोला, भिडियो हेरेर साथ सपोर्ट दिनुहोला साथीहरू। मेरो दिनभरिको काम चाहिँ यस्तै हो। Welcome छ, welcome. हाम्रो ड्युटी हेर्नुहोस्, मेरो चाहिँ दिनभरि यही काम हो। आर्चुल काटेको छ, छिटेको छ, ट्विस्ट मारेको छ, सर्ट गरेको छ। यहाँ चाहिँ हामी केबल टेस्ट गर्नलाई तयारी गरेको अवस्था, केबल चेक गर्नलाई तयारी गरेको अवस्था। त्यसमा गर्मी हेर्नुहोस्, गर्मी यस्तै छ, हेर्नुहोस् गर्मी छँदैछ साथीहरू। भिडियो हेरेर अन्तिमसम्म साथ सपोर्ट दिनुहोला। काम गर्दाखेरि हामीलाई दिमाग खराब हुन्थ्यो। हेर्न सक्नुहुन्छ यसमा 200 भन्दा बढी होला, यसमा त्यस्तै छ, यसमा त्यस्तै छ, यसमा त्यस्तै छ। हेर्नुहोस् यो हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ कति मोटो छ। यसमा भरि केबल छ, एकदम फुल, एकदम फुल केबल छ हेर्नुहोस्, प्याक। यो चाहिँ हाम्रो इमर्जेन्सीको डिबी हो, हेर्न सक्नुहुन्छ। त्यस पछाडि जीआई पाइप चाहिँ यो फेरि कतै लाइन ब्लक कतै के भएकोलाई चाहिँ जीआई पाइपलाई ब्रिज सिरिज हानेर ब्रिज बनाएर ट्याक्क 90 बनाएर ट्याक्क बनाउनुपर्छ। हेर्नुहोस् यताबाट ट्रङ्किङ छ, हेर्नुहोस् डबल 45 टाइप ट्रङ्किङ बनाएर 90 बनाएर ट्याक्क ल्याएर मिलाउन परेको छ। हेर्नुहोस् यति दिमाग खराब भएको थियो यहाँ हेर्नुहोस् काम गर्दा, यसमा तार नअटेर हेर्नुहोस्, यसमा तार नअटेर फेरि त्यहाँबाट उता 90 घुमाएर फेरि यता ल्याएको, धेरै दिमाग खराब भएको थियो। तर फाइनली सक्सेसफुल चाहिँ भएको छ होइन। अनि हामी चाहिँ यो चाहिँ फेरि हेर्नुहोस् लाइटिङको कन्ट्रोल प्यानल छ। यो चाहिँ लाइटिङलाई चाहिँ अलग्गै लाइटिङको सिस्टम बनाएर अलग्गै कन्ट्रोल प्यानल लगाएको छ। त्यस कारणले हामी चाहिँ हेर्नुहोस् गाह्रो चाहिँ गाह्रो छ, अरूले हेर्दा चाहिँ अब इजी देखिन्छ होइन, तर हामीलाई चाहिँ धेरै गाह्रो छ। यो चाहिँ नर्मल डिबी हेर्नुहोस्, यसको कुन ब्रेकर कहाँ जाने के गर्ने त्यसको लागि पुरै डायग्राम हेर्नुहोस्, यो डायग्राम फलो गर्नुपर्छ।
हाम्रो डिटेल चाहिँ यही हो, हेर्नुहोस् कहाँ गएको छ के हो, यही डिटेल हेरेर चाहिँ हामीले काम गर्नुपर्छ। हाम्रो यो चाहिँ त्यसको मल्टिमिटरको भोल्ट मिटर हो, त्यसको लागि चाहिँ भोल्टेज कति आइरहेछ चेक गर्नलाई इजी होस् भनेर यसमा चाहिँ 440 पनि चेक गर्न मिल्छ। हेर्नुहोस् म हजुरहरूलाई हेराउँछु है त। यसमा चाहिँ 440 पनि चेक गर्न मिल्छ होइन। यो चाहिँ सिङ्गल फेज भयो, यो चाहिँ सिङ्गल फेज भयो। यो हेर्नुहोस्, यो चाहिँ थ्री फेजको हेर्न सक्नुहुन्छ, 416 420। यो चाहिँ थ्री फेजको, यो चाहिँ फेरि एम्पियर हो। अनि त्यस पछाडि एम्पियर, त्यस पछाडि आउँछ हेर्नुहोस्। अब चाहिँ यो चाहिँ सिङ्गल फेजको हो, यो सिङ्गल फेज, यो सिङ्गल फेज भयो, single phase, double phase, three phase, यसरी नै ओके गराउनु पर्छ। हेर्नुहोस् है, हामीले चाहिँ त्यसरी नै गराउने हो। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, त्यसरी नै सिङ्गल फेज थ्री फेज मिलाउने हो। भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोला। हाम्रो यो अर्थिङ चाहिँ मेन इम्पोर्टेन्ट छ, किनभने अर्थिङ चाहिँ नभई हुँदैन नि त। अर्थिङ चाहिँ काहीँ तपाईँलाई यो ट्रङ्किङमा पावर लिक भएको छ भने, यो अर्थिङ छैन भने हामीलाई करेन्ट लाग्छ। त्यसको लागि चाहिँ अर्थिङ एकदम महत्त्वपूर्ण छ, इम्पोर्टेन्ट हाम्रो चाहिँ बिजुलीमा चाहिँ हामी अर्थिङ, त्यही भएर अर्थिङ धेरै हेर्छौँ। हेर्नुहोस् अर्थिङ हेर्नुहोस्, हर डिबीमा अर्थिङ दिनुपर्छ। यसरी हेर्नुहोस्, अर्थिङको काम चाहिँ के भन्छन् नि, अर्थिङ धेरै इम्पोर्टेन्ट। कुनै बेला यो ट्रङ्किङमा अब यसरी मैले छुयो नि, अब यहाँ अर्थिङ छैन भने करेन्ट लाग्छ। त्यस कारणको लागि चाहिँ हो। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला।